हरे कृष्ण। हामीले अस्ति कति अवतारको बारेमा सुनेको थियौँ। पहिलो अवतार भन्नुहोस् त ल, कुन अरे? हरे कृष्ण। ओ हरिबोल। सनकादि। सनकादि। दोस्रो अवतार बराह, गुड भयो, हरिबोल। तेस्रो अवतार बल्ल नर नारायण। नरनारायणको पनि म भन्छु, पक्नुहोस्, चौथो पक्नुहोस्। होइन, तेस्रो अवतार नारद, भुलाइदिनु भयो हजुरले। तेस्रो अवतार नारद, चौथो अवतार नरनारायण। हजुरले भुलाइदिनु है। पहिलो अवतार सनकादि, दोस्रो अवतार वराह, तेस्रो अवतार नारद, चौथो अवतार नरनारायण। नरनारायणको बारेमा सुन्नुहोस्। यो भागवतम एकदमै महत्त्वपूर्ण छ। आज त एकादशी, एकादशीको दिनमा जसले भगवानको पवित्र नामको जप गर्छ त्यसलाई वैकुण्ठवास हुन्छ। हेर्नुहोस्, सबैभन्दा ठुलो कलियुगमा हजुरहरूलाई मैले पटक पटक भनेको छु, भगवान हरिको नाम नै हो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। कतै पनि मन नलगिकन मनलाई एकदमै भगवानकै स्मरण गर्दै, भगवानको चरणलाई स्मरण गर्दै हामीले यो मन दौडिन नदिकन, यो मन त एकदमै पापी छ, उच्छृङ्खल छ। अर्जुन भन्नुहुन्छ नि भगवद् गीतामा, चञ्चलै मन कृष्ण प्रमाथि बलवद दृढम तस्यां निग्रहं मन्ये वायुरूप सुदुष्कर्मम्। हे कृष्ण, यो मन चञ्चल छ, हठी छ, उच्छृङ्खल छ, बलवान छ, यसलाई वशमा पार्न त हावालाई नियन्त्रण गर्नु जस्तै कठिन छ, मलाई त्यस्तो लाग्छ भगवान भनेर भन्नुहुन्छ भगवानले। यो चञ्चल मनलाई यस्तो कन्ट्रोल गर्नुपर्छ। कन्ट्रोल गरेर आफूले बसमा ल्याएर मनको हामी मालिक हुने हो। मनलाई मालिक, इन्द्रियलाई मालिक बन्न नदिकन हामी इन्द्रियहरूको, मनको हामी मालिक, हामी स्वामी बन्नुपर्छ। हेर्नुहोस्, हामीलाई उसले उसको इन्द्रिय र अनि यो मनको हामी दास भयौँ भने हामीलाई कता भड्काउँछ भड्काउँछ, हामीलाई त्यसले खिचेर। यो इन्द्रिय त विषालु सर्पभन्दा पनि खतरा छन्। यस्ता इन्द्रियलाई कन्ट्रोल गरेर हामीले वशमा पार्यौँ भने बल्ल हाम्रो अधीनमा यिनलाई चलाउनुपर्छ। हामीले यिनलाई जता लान चाह्यो उतै यिनीहरू जाने हामीले गर्नुपर्छ र अनि बल्ल हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। जसले आफ्नो मनलाई आफ्नो हृदयमा जमिन बनाएर भगवानलाई विराजमान गरायो भने बल्ल मायाले हाम्रो मनलाई लडाउन सक्दैनन् अरे, तितर बितर गर्न सक्दैनन्। हामीले भगवानलाई हाम्रो हृदयमा राख्नुपर्छ, बल्ल मायाको केही पनि चल्दैन। भगवानले भगवद् गीतामा नि अर्को भन्नुहुन्छ, दैवी एषा गुणमयी मम माया दुरतया मामे भए प्रपदन्ते माया मेतं तरन्ति ते। प्रकृतिका तीन गुणले युक्त मेरी दैवी शक्तिबाट पार पाउन अत्यन्तै कठिन छ, तर जो मेरो शरणमा पर्छ, अघि नै भन्यो नि, जसले भगवान कृष्णलाई आफ्नो हृदयमा विराजमान गराउँछ त्यसलाई भने यो मायाले केही पनि गर्न सक्दिनन् भनेर भगवद् गीतामा भगवानले भन्नुभएको छ। भगवानकै शरणमा पर्नुपर्छ। त्यो हृदय शुद्धिकरण गर्नको लागि भगवानको पवित्र नाम जप गर्नुपर्छ, भागवतम श्रवण गर्नुपर्छ। एकादशीमा त हजुरहरूले एक माला जप गर्नुभयो भने 10 मालासम्मको फल पाइन्छ। हेर्नुहोस्, एकादशीमा भगवानले एकदमै हामीलाई कृपा वर्षाउनुहुन्छ। एकादशीमा निष्ठा हुनुपर्छ र भगवानको पवित्र नामको जप गर्नुपर्छ। अनि यो भागवत भनेको सञ्जीवनी बिरुवा हो। जब सञ्जीवनीबाट एउटा हजुरहरूलाई अस्ति नै भनेको थिएँ मैले, एउटा त्यो के भन्छ न्याउरी मुसो र सर्पको युद्ध हुन्छ। सर्प बलियो हुन्छ, न्याउरी मुसो बुद्धिमान हुन्छ। बुद्धि र बलमा को ठुलो हुन्छ? बुद्धि नै ठुलो हुन्छ, हैन? बुद्धिलाई बलले त जित्न सक्छ। एउटा ठुलो हात्ती हुन्छ, त्यो हात्तीलाई सानो डोराले बच्चाले पनि डोर्याउँछ। हेर्नुहोस् त, हात्ती त कति बलियो छ, तर बुद्धिमानी मान्छे हुन्छ, त्यसलाई आफ्नो कब्जामा सानो डोरीले पनि लिन सकिन्छ। हो, न्याउरी मुसो बुद्धिमान थियो, अब सर्प बलियो थियो, सर्पसँग दाँत हुन्छ, उसको शरीरमा विष हुन्छ। तर न्याउरी मुसो सर्पसँग युद्ध गर्दाखेरि सञ्जीवनी बिरुवा छ, त्यहीँ बसेर उसले युद्ध गर्छ। जब सर्प र न्याउरी मुसाको भयङ्कर युद्ध हुन्छ, अनि त्यो सर्पले टोक्छ, सम्पूर्ण त्यो विषहरू न्याउरी मुसोको शरीरभरि फालिदिन्छ। अनि ऊ एकदमै सिकिस्त हुन्छ, टोकाइको पीडा र अनि विषको पीडा। अनि ऊ नगिसको सञ्जीवनी बोटमा जान्छ, सुगन्ध लिन्छ र उसले विषलाई सम्पूर्ण उतार्छ। अब फेरि सर्प र न्याउरी मुसाको युद्ध हुन्छ, अनि सर्पले टोक्छ, विष पनि फाल्छ। अनि फेरि त्यो न्याउरी मुसो गएर सञ्जीवनी बिरुवाको सुगन्ध लिन्छ अनि सबै विष उतारेर फाल्छ। हो, यो संसार त्यस्तै गर्दै गर्दै सर्पका दाँत पनि भाँचिन्छन् रे, विष पनि सकिन्छ रे। अनि सर्प शिथिल हुन्छ, न्याउरी मुसो चाहिँ बलियो हुन्छ, स्ट्रङ हुन्छ। सर्पको हार भयो, न्याउरी मुसाको जित भयो। अब बललाई बुद्धिले जितो। त्यस्तै गरेर हाम्रो जीवनमा नि मायारूपी सर्पले डसेको डसै गर्छ। कहिले बिमारी भइन्छ, कहिले घर समाज, अनि यो बाढी पीडित, भूकम्प, यी सारा चिज हुन्छ। भागवतम सुन्न आउन पनि कहिलेकाहीँ हामीलाई डिस्टर्ब हुन्छ। त्यस्तो बेलामा पनि हामीले युद्ध गर्दै एक घन्टा त म जे जसो तसो भएर पनि मन्दिरमा गएर मैले भगवानको बारेमा श्रवण गर्छु भनेर हामीले प्रत्येक दिन भगवानको महिमा एक घन्टा सुन्यौँ, भगवानको पवित्र नाम जप गऱ्यौँ भने सर्परूपी मायालाई हामीले जित्न सक्छौँ। अनि हामीले यस्तै गर्दै गर्दै गएपछि हामीले यो शरीर त्यागिने बेलासम्म भगवानकै स्मरण गरेर, भगवानकै पवित्र नाम जप गरेर, भागवतमै श्रवण गरेर, भक्तको सङ्ग गरेर अनि हामी यस्तो गऱ्यौँ भने माया हार्छिन्, हाम्रो जित हुन्छ, हामी वैकुण्ठ जान्छौँ। हरे कृष्ण। अब नरनारायण है, चौथो अवतार नरनारायण। अब यहाँबाट इन्डियामा ऋषिकेश र हरिद्वार छन्। ऋषिकेश र हरिद्वार एकदमै पवित्र स्थान हो, त्यो सत्वगुणीले भरिएको स्थान हो। हाम्रा साधु सन्तहरूले हरे कृष्ण हरे कृष्ण, अनि हाम्रा सन्तहरूले ऋषिकेश र हरिद्वार जस्तो सतोभूमिलाई देखेर यहाँ चाहिँ तपस्या गर्न पर्यो, यहाँ हामीले तपस्याको भूमि बनाउन पर्यो, तपोभूमि बनाउन पर्यो भनेर चाहिँ सोच्नुभयो। र सम्पूर्ण हाम्रा ऋषि, भारत भूमिका ऋषिमुनिहरू गएर ऋषिकेश र हरिद्वारमा गएर तपस्या गर्नुभयो। अब त्यस्तै गरेर एउटा असुर पनि त्यहीँ गएर तपस्या गर्न थाल्यो। तपस्या गरेर उसले कस्तो तपस्या गर्यो? शिवजीको तपस्या गर्यो। हेर्नुहोस्, यो तमोगुणी व्यक्ति असुरहरूले भगवानको तपस्या गर्दैनन्। जसले पनि विष्णुको, कृष्ण, राम, भगवान विष्णुको तपस्या गर्ने, भगवानको बारेमा श्रवण गर्ने हजुरहरू जस्तो सत्वगुणी व्यक्तिले मात्रै हो।
आफूले चाहिँ बल प्राप्त गरेर अरूलाई डस्ने, अरूलाई दुःख दिने, त्यो चाहिँ तमगुणी व्यक्तिले गर्छ। हामी मानिसको जीवन पाएर अरूलाई दुःख दिनको लागि पाएको यो शरीर होइन। हामीले सबैलाई उद्धार गर्नको लागि हामी भगवानको भक्ति गरेर भगवानको लोक जानलाई पाएको शरीर हो यो। अरूलाई दुःख र यातना दिने होइन। हामीले कहिल्यै पनि सोच्नै हुँदैन। मूर्खले मात्रै सोच्छन्। जोसँग बुद्धि छैन, जो विवेक छैन, जो ईर्ष्या डाह गर्छ, हो त्यो व्यक्तिले अरूलाई चाहिँ दुःख दिन्छ। अब त्यो असुरले शिवजीको तपस्या गर्यो, शिवजी प्रसन्न हुनुभयो र शिवजीले आएर भन्नुभयो, तँलाई के चाहियो वर, ल माग भनेर भन्नुभयो। अनि त्यो असुरले भन्यो, मलाई अमर दिनुहोस्। हेर्नुहोस्, असुरहरूले माग्ने सधैँ बाँचिरहन पाम भनेर माग्छन्। मलाई अमर दिनुहोस्, मेरो मृत्यु कहिल्यै पनि नहोस् भन्यो। शिवजीले भन्नुभयो, अमर म दिन सक्दिनँ, अमर दिन त मिल्दैन, अमर म दिँदिनँ भन्नुभयो। अनि त्यो असुरले भन्यो कि यी यस्ता यो ज्याकेट लगाउँछ नि, 1000 कवच दिनुहोस् भनेर भन्यो। जब ती 1000 कवच मैले प्राप्त गर्छु, एउटा कवच निकाल्नको लागि, झार्नको लागि 1000 वर्ष तपस्या गरेर मसँग युद्ध गरेपछि अनि त्यसले एउटा कवच झार्न सकोस् र त्यसको मृत्यु पनि होस् भनेर असुरले भन्यो। शिवजीले अब यस्तो दिनुहोस्, यो हजारवटा कवच झारिन्जेल अनि म त्यो युद्ध गर्न मलाई मार्नको लागि एउटा कवच झार्नको लागि 1000 वर्ष तपस्या गर्नु पर्यो। अनि उसले युद्ध गर्छ अनि एउटा कवच झर्छ, त्यसको मृत्यु हुन्छ फेरि त्यो कवच झार्नेको। अनि यस्तो वर माग्यो। अब भगवान शिवजीले तथास्तु, अब मलाई यहाँ नबुलाई भनेर शिवजी आफ्नो भक्ति गर्नको लागि आफ्नो घरमा जानुभयो। अब हजुरहरूलाई थाहा छ, जसको हातमा पद आउँछ अनि उता त्यो पदलाई त उसले ठेगानमा राख्दैन। आफ्नो हातमा अब हाम्रै देशमा मन्त्रीहरू, राष्ट्रपतिहरू ठुलो पदमा जानेहरूले कस्तो कुकर्म गरेका छन्, गलत कर्म गरेका छन्, त्यो सत्य कर्म उनीहरूले गरेकै छैनन्। आफ्नो हातमा पद आएपछि उसको बुद्धि भ्रष्ट हुन्छ, उसले अरूलाई दुःख दिन थाल्छ। हो, त्यसै गरेर असुरले पनि साधु सन्तहरूलाई दुःख दिन थाल्यो, भक्तहरूको भक्ति गर्न दिएन, साधु सन्तहरूलाई तपस्या गर्न दिएन, योगीहरूलाई योग गर्न दिएन, अनि उसले चाहिँ एकदमै दुःख दियो। र अब सम्पूर्ण योगी भक्त तपस्वीहरू विष्णु भगवानलाई पुकार्नुभयो। भगवान विष्णुलाई पुकारेर भन्नुभयो कि अब त्यो 1000 कवच पाएपछि त्यो असुरको नाम सहस्र कवच असुर राखियो है। अनि ती ऋषिमुनिहरूले, ती भक्तहरूले, ती साधु सन्तहरूले भन्नुभयो कि हे भगवान, हेरियो सहस्र कवच असुरलाई छिट्टो मारिदिनुहोस् भनेर भन्नुभयो। भगवानले हुन्छ म यसलाई छिट्टै मार्छु भन्नुभयो। अब भगवान विष्णुले नारदजीलाई बोलाउनु भयो र नारदजीलाई भन्नुभयो कि हे नारदजी, तिमी त पृथ्वीमा पनि भ्रमण गर्छौ, जताततै तिमी भ्रमण गर्न सक्छौ, ल भन पृथ्वीमा यस्तो ठाउँ भन कि तिमीले 1000, अब जो कोहीले पनि 1000 तपस्या गरेपछि एक दिन तपस्या गरेपछि 1000 वर्षको फल मिलोस्, त्यो ठाउँ कहाँ छ ल भन्नुहोस् भनेर विष्णु भगवानले नारदजीलाई सोध्नुभयो। एक दिन तपस्या गरेपछि 1000 वर्षको फल प्राप्त हुने कहाँ छ त्यो भूमि भनेर भन्नुभयो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 सोध्नुभयो र नारदजीले भन्नुभयो कि हे भगवान, त्यस्तो भूमि भनेको बद्रिका आश्रम छ, जसले पनि बद्रिका आश्रममा गएर एक दिन तपस्या गर्यो भने 1000 वर्षको फल प्राप्त हुन्छ भगवान भनेर भनिदिनु भयो नारदजीले। हजुरहरू पनि एक दिन गएर नरनारायणलाई दर्शन गर्नुभयो भने 1000 वर्षको फल प्राप्त हुन्छ, हजुरहरूले पाउनुहुन्छ। त्यो त्यस्तो धर्मस्थल हो बद्रिका आश्रम। नरनारायणले जति बेला पनि तपस्या गर्नुभएको छ त्यहाँ। अब त्यसो भनेपछि अब विष्णु भगवान के गर्नुभयो भने पृथ्वीमा धर्म र मूर्तिको गर्भमा आएर जन्म लिनुभयो। धर्म र मूर्तिको गर्भमा आएर विष्णु भगवानले जन्म लिनुभयो। विष्णु भगवानले नर नारायण भएर जन्म लिनुभयो। नर भनेको अर्जुन हुनुहुन्थ्यो, नारायण भगवान हुनुहुन्थ्यो। अनि जन्म लिने बित्तिकै भगवान नरनारायण ठुलो भइहाल्नुभयो र ठुलो भइहालेपछि आफ्नो माता पितालाई भन्नुभयो कि हे मेरो माता पिता, हामी चाहिँ बद्रिका आश्रममा तपस्या गर्न जान्छौँ, हजुरहरूलाई कुनै पनि समस्या भयो भने हामीलाई स्मरण गर्ने बित्तिकै हामी हजुरसँग आइहाल्छौँ, हामी ठुलो काम छ, हामी बद्रिका आश्रममा जान्छौँ भनेर उहाँहरूले भन्नुभयो। अनि नरनारायण भगवान विष्णुले नरनारायण रूप लिनुभयो र अनि उहाँ चाहिँ धर्म र मूर्तिको गर्भबाट जन्मिनुभयो। अनि उहाँ चाहिँ बद्रिका आश्रममा जानुभयो र उहाँहरूले यस्तो तपस्या गर्नुभयो। एक दिन तपस्या गर्नुभयो अनि 1000 वर्षको फल मिल्यो। अनि पहिला नारायणले त्यो सहस्र कवच असुरसँग युद्ध गर्नुभयो र त्यसको एउटा कवच खस्यो। अनि अब शिवजीको वरदान थियो, अनि भगवान नारायण मूर्छित हुनुभयो। अब नर उठ्नुभयो। अनि नरले पनि फेरि त्यो सहस्र कवच असुरसँग युद्ध गर्नुभयो र अब फेरि अर्को कवच खस्यो। अब नर फेरि मूर्छित हुनुभयो। अब फेरि नारायण उठ्नुभयो र नारायणले फेरि सहस्र कवच असुरसँग युद्ध गर्नुभयो। अनि अर्को कवच खस्यो, अनि नारायण मूर्छित हुनुभयो, फेरि नर उठ्नुभयो। नर नारायण, नर नारायण, हरे कृष्ण नबोल्नुहोस् है। अनि यसरी गर्दा गर्दै 999 कवचहरू नर नारायणले त्यो सहस्र कवच असुरका ती कवचहरू सकिए। अब एउटा मात्रै कवच रह्यो। 999 झारिसक्नुभयो नरनारायणले, अब एउटा कवच रह्यो। अब त्यो कवच झार्ने बित्तिकै त उसको मृत्यु हुने थियो। अब त्यो सहस्र कवच असुर सूर्यमा गएर विलिन भयो। अब त्रेतायुग द्वापरयुग सुरु भयो। द्वापरयुगमा नारायण कृष्ण भएर अवतरित हुनुभयो र नर अर्जुन भएर आउनुभयो। अब यता फेरि सुन्नुहोस् है, यता फेरि कुन्ती महारानी सानो उमेरको हुनुहुन्थ्यो, 4-5 वर्षको हुनुहुन्थ्यो। उहाँले चाहिँ दुर्वासा ऋषिको तपस्या गर्नुभयो र दुर्वासा ऋषिको तपस्या गरेर दुर्वासा ऋषि प्रसन्न हुनुभयो र कुन्ती महारानीलाई वरदान दिनुभयो, तिमीले जो कोही देवताहरूको पनि स्मरण गर्ने बित्तिकै देवताहरू आउनेछन् र तिम्रो बच्चा हुनेछ, छोरा जन्मिनेछ भनेर। अब दुर्वासा ऋषिले कुन्ती महारानीलाई वरदान दिनुभयो। कुन्ती महारानीको विवाह भएको थिएन, उहाँ 5 वर्षको हुनुहुन्थ्यो। अनि यो साधुले त अब वरदान त दियो, यो सत्य हो कि रङ हो विचार गर्नु पर्यो, बच्चाको बुद्धि त हो नि। अब हामीलाई कसैले केही दियो भने के रहेछ भनेर हामी बाहिर गएर हेरिहाल्छौँ नि, खुल्दुली हुन्छ नि हामीलाई। कसैले केही भन्यो भने यो हो कि होइन भनेर हामीलाई खुल्दुली हुन्छ। कुन्ती महारानी नि बच्चा हुनुहुन्थ्यो, उहाँलाई पनि खुल्दुली लाग्यो। अनि उहाँ घरदेखि अलि टाढो जानुभयो र सूर्यनारायणको स्मरण गर्नुभयो। सूर्यनारायण त कुन्ती महारानीको अगाडि प्रकट भइहाल्नुभयो। हेर्नुहोस्, अब कुन्ती महारानी डराउनु भयो, हे भगवान, हे सूर्यनारायण, मलाई त यस्तो होइन, म त विवाह गरेकै छैन, मैले के हुन्छ भनेर यो परीक्षा मात्रै गरेकी, मलाई त यहाँ नगिच नआउनुहोस् भनेर अब डराउनु भयो कुन्ती महारानी। सूर्यनारायणले भन्नुभयो कि हे कुन्ती, तिमी डराउनु पर्दैन, अब तिमीले मलाई स्मरण गरिहाल्यौ, मैले तिमीलाई छोरा त दिइहाल्नुपर्छ, पुत्र त तिमीले पाइहाल्छौ। स्मरण गर्ने बित्तिकै पाउने हो, हेर्नुहोस्, नराम्रो काम गरेर पनि होइन, त्यो फेरि नसोच्नु होला। अनि सूर्यनारायणले पुत्र दिनुभयो कुन्ती महारानीलाई, अनि भन्नुभयो कि तिमीले पुत्र पाए पनि तिमी कन्या नै हुनेछौ भनेर पनि वरदान दिनुभयो सूर्यनारायणले। अनि कुन्तीले छोरा जन्माउनु भयो, त्यो छोराको नाम के रह्यो? कर्ण रह्यो। कर्ण जन्मैबाट उसले कवच धारण गरेको थियो र कर्णलाई जो कोहीले पनि मार्नै सक्ने थिएनन्। अब हेर्नुहोस्, फेरि अब कुन्ती महारानी बच्चा हुनुहुन्थ्यो, विवाह भएको थिएन। उहाँले चाहिँ नि लोक लाजको लागि अब आफ्नो बेइज्जत हुन्छ भनेर उहाँले चाहिँ गङ्गामा लगेर त्यो बच्चालाई बगाइदिनु भयो। अब मर्न त मरे थिएनन्। अनि शूद्रले पोडेले त्यो बच्चालाई भेटाए र पालन पोषण गरे अनि सूत पुत्र कर्ण कहलाए। अब द्वापर युगको समय थियो। अब कुन्ती महारानीको विवाह पनि भयो। अब यता कुरुक्षेत्रको युद्ध मैदानमा लडाइँ भयो। त्यो लडाइँ हुने बेलामा अब त्यो पहिला सहस्र कवच असुरलाई नारायणले मार्नुभएको थियो। अब पालो कसको थियो? अर्जुनको थियो। अनि त्यो कुरुक्षेत्रको युद्ध मैदानमा अर्जुनले चाहिँ कर्णलाई मार्नुभयो। हेर्नुहोस्, कसरी मार्न सक्नुभयो भने इन्द्रले कर्णसँग मागे, दान मागे, त्यो कवच मागे, त्यो कवच मलाई देऊ भनेर स्वर्गका राजा इन्द्र ब्राह्मणको भेष धारण गरेर आउनुभयो र दानको रूपमा त्यो कवचलाई माग्नुभयो इन्द्रले। अनि कर्णले दिए। अनि त्यसपछि अब फेरि अर्जुनले मारिदिनु भयो। यो अब किन कर्णलाई मार्न पर्यो त नि भन्दा सत्ययुगमा यो कर्ण सहस्र कवच असुर थियो। त्यो सहस्र कवच असुरलाई मार्नको लागि नरनारायणको अवतार भएको हो। भगवान नरनारायण सहस्र कवचलाई मार्नको लागि यो धरतीमा अवतार लिनुभयो। नरनारायण भगवान की। अब पाँचौं अवतार कपिलदेव भगवान, हैन? अब कपिलदेव भगवान की। अरू बेलामा राम अवतार हुँदाखेरि पनि सम्पूर्ण देवताहरूले प्रार्थना गरेका थिए, हे भगवान, यो रावण जस्ता दुष्टलाई मार्दिन पर्यो, यसले हामीलाई अन्याय र अत्याचार गर्यो भनेर सम्पूर्ण देवताहरूले स्तुति गरेर, ब्रह्मासहित स्तुति गरेर भगवान राम दशरथ र कौशल्या माताको गर्भमा आएर अवतार लिनुभएको थियो, उहाँबाट जन्मिनु भएको थियो। अब यता कृष्ण भगवान पनि देवताहरूले नै पुरुषोत्तम स्तुति गरेर यता कंस यी असुरहरूलाई मार्न पर्यो, कंस जस्तो दुष्ट व्यक्तिलाई मार्न पर्यो, यसले हामीलाई सताओ भनेर स्तुति गर्नुभएको थियो र भगवान कृष्ण अवतरित हुनुभएको थियो। अब कपिलदेव भगवानलाई कसैले पनि बोलाएका होइनन्, यहाँ जान्नुहोस् है। अब किन आउनुभयो त नि कपिलदेव भगवान भने देवहूति र कर्दमुनिको त्यो भक्ति देखेर जति बेला पनि भगवानमा उहाँहरूको तन मन धन सम्पूर्ण लगाम नै भगवानसँग थियो। अनि भगवानलाई लाग्यो, हो म धरतीमा जान यस्ता गृहस्थको छोरा बन्नुपर्छ, म यस्ता गृहस्थको घरमा छोरो भएर मैले जन्म लिनुपर्छ, यस्तो गृहस्थ पाउनु पर्यो भनेर कपिलदेव भगवानलाई कसैले पनि नबोलाइकन, स्तुति नगरिकन राम्रो गृहस्थ देखेर कपिलदेव भगवान प्रकट हुनुभएको हो। हेर्नुहोस्, हामीले पनि भगवानलाई प्राप्त गर्नको लागि दौडधुप गर्नु पर्दैन। हाम्रो घरमा यस्तो भक्ति गरौँ कि, हामीले यस्तो कर्म गरौँ कि हाम्रो कर्म देखेर, हाम्रो भक्ति देखेर, भगवानप्रति हाम्रो श्रद्धा देखेर, हाम्रो लगान देखेर, हाम्रो कर्म देखेर भगवान आउनको लागि आतुर हुनुहुन्छ। हाम्रो प्रभुपादजी भन्नुहुन्छ, भगवान प्राप्त गर्नको लागि दौडधुप नगर, यस्तो कर्म गर कि जसरी कर्दमुनि र देवभूतिले गर्नुभएको थियो त्यस्तो कर्म गर, भगवान हाम्रो घरमा छोरा बनेर आउनको लागि लोभिनुहुन्छ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, दौडधुप गर्नु पर्दैन, हामीले त्यस्तो कर्म गर्नुपर्छ, भगवान हामीलाई खोज्दै आउनुहुन्छ। हरे कृष्ण हरे कृष्ण। अब शकरूपा र मनु महाराजका तिनटा छोरी थिए, देवभूति, आकुति र प्रस्तुति। देवभूति जेठी छोरी हुनुहुन्थ्यो। उहाँ जन्मैबाट भगवानमा यति लगाम थियो, जन्मैबाट उहाँ पूर्ण रूपले भगवानको चरणमा नै समर्पित हुनुभएको थियो। उहाँ आफ्नो मन, आफ्नो सम्पूर्ण इन्द्रिय सबै भगवानमै उहाँले समर्पित गर्नुभएको थियो। आफ्नो हृदयमा जमिन बनाएर, भगवानको मन्दिर बनाएर अनि भगवानलाई विराजमान गराउनु भएको थियो देवभूति माताले। देवभूति माता असाध्यै सुन्दरी हुनुहुन्थ्यो। हरे कृष्ण, आँखा खोल्नु पर्यो। सुन्दरी हुनुहुन्थ्यो। अनि उहाँको सुन्दरता देखेर कुनै पुराणहरूमा भनिएको छ, आकाशमा पुष्प विमानमा हिँड्दै गरेका गन्धर्वहरू देवभूति आफ्नो पिताको छतमा बल खेल्दै हुनुहुन्थ्यो अरे। अनि त्यो बेला उहाँको सुन्दरता गन्धर्वहरूले देखेर विमान नै खस्यो अरे त्यहाँ देवभूतिप्रति आकर्षण भएर। त्यति धेरै सुन्दरी देवभूति हुनुहुन्थ्यो। त्यो बच्चालाई उता लान्छु। हरे कृष्ण। अनि पछि त्यस्तो सुन्दरता देवभूतिमा थियो। उहाँ चाहिँ बिस्तारै बढ्दै 16 वर्षको हुनुभयो र मनु महाराजले सोध्नुभयो, ए छोरी, तिमी बढ्यौ, 16 वर्षकी भयौ, अब तिमीलाई विवाह गर्नु पर्यो, तिमीलाई कस्तो पति चाहियो छोरी भनेर मनु महाराजले सोध्नुभयो। अब हामीलाई सोधेको भए, हाम्रा छोराछोरीलाई सोधेको भए के भन्थे? एकदमै सुन्दर, पढे लेखेको, अमेरिका अस्ट्रेलिया ठुल्ठुला देशमा भएको, एकदमै सुन्दर, फेसबुकमा फोटो राख्दा नि धेरै धेरै लाइक आउने, कमेन्ट आउने, त्यस्तो हामीले भन्ने थियौँ। देवभूति हेर्नुहोस् त कति बुद्धिमान। हरे कृष्ण। यति बुद्धिमानी के उहाँले भन्नुभयो, हे पिताजी, मलाई यस्तो पति रोजिदिनुहोस्, पति खोजिदिनुहोस्, उहाँ एकदमै भगवानको भक्त होस्, त्यो सुन्दरता पनि आज छ भोलि छैन, यो यौन, यो एकदमै वयसको उमेर, यौन उमेर पनि आज छ भोलि त्यो बुढो हुन्छ पिताजी, यो धन सम्पत्ति पनि आज छ भोलि छैन, अनि यो मान सम्मान यी सारा भौतिक चिजहरू पिताजी आज छन् भोलि छैन। म त हे मेरो बाबा, म त भगवानको भक्ति गर्न चाहन्छु, मेरो पति पनि भक्त भइदिनु भयो भने मलाई कति राम्रो हुन्थ्यो, हामी दुवै पति पत्नी भगवानको भजन गर्थ्यौँ अनि हामी भगवानको धाम फर्किन्थ्यौँ, मलाई यस्तो कृपा वर्षाइदिनुहोस् भनेर कसले भन्नुभयो? देवहूति माताले आफ्नो पिता मनु महाराजलाई भन्नुभयो। अनि मनु महाराजले भन्नुभयो, तिम्रो इच्छा हामीले बुझ्यौँ, हामी प्रयास गर्छौँ छोरी भन्नुभयो। अब यता फेरि ब्रह्माजीले कर्दमुनिलाई जन्म दिनुभयो र ब्रह्माजीले कर्दमुनिलाई भन्नुभयो कि हे बाबु, विवाह गर र प्रजाको उत्पत्ति गर। अब पनि कर्दमुनि पनि बाबाले भन्ने बित्तिकै गइहाल्नु भएन। उहाँ चाहिँ तपस्या गर्नको लागि उहाँ जानुभयो। 1000 वर्ष तपस्या गर्नुभयो। अहिलेका छोरा पनि के गर्ने थिए? बाबाले विवाह गर्नुहोस् भनेपछि भइहाल्छ बाबा भनेर उनीहरू पनि विवाह गरिहाल्ने थिए। ल मलाई मनपर्ने केटी खोजिदिनुहोस्, मलाई विवाह गर्न मन लागेको छ। त्यति मात्रै भन्दैनन् कि मैले त लभ गरेर आएँ बाबा, अब आशीर्वाद दिनुहोस् भनेर नि भन्छन्। बाउ आमाको आज्ञा पनि अहिलेका छोरालाई चाहिँदैन, हो कि होइन? हो। कर्दमुनि कस्तो हुनुभयो? जब ब्रह्माजीले हे छोरा विवाह गर अनि तिमीले प्रजाको उत्पत्ति गर भनेपछि उहाँ चाहिँ तपस्याको लागि जानुभयो। अनि कर्दमुनिले यति महान तपस्या गर्नुभयो, यति ठुलो तपस्या गर्नुभयो, उहाँले खाना पनि खानु भएन, पानी हावालाई पान गर्दै कठोर तपस्या गर्नुभयो। त्यस्तो तपस्या देखेर भगवान अत्यन्तै करुणाले भरिनुभयो। अनि भगवान विष्णु कर्दमुनि भएको निकटमा आउनुभयो। बास हे कर्दमुनि, तिम्रो कति कठोर तपस्या गर्यौ तिमीले मलाई प्राप्त गर्नको लागि। हे कर्दमुनि, यति कठोर तपस्या गर्नु पर्दैन भनेर भगवानले भन्नुभयो। कर्दमुनिको तपस्या देखेर भगवान प्रसन्न भएर, भगवान करुणाले भरिएर भगवानका आँखाबाट असासुर आँसु खसे। हेर्नुहोस्, कर्दमुनिको तपस्या देखेर त्यो आँसुले बिन्दु सरोवर बन्यो। भगवानको आँसुले बिन्दु सरोवर बन्यो। अनि भगवानले भन्नुभयो कि हे कर्दमुनि, तिमीलाई के चाहियो माग भन्नुभयो। अनि कर्दमुनिले भन्नुभयो, हे भगवान, मलाई केही पनि चाहिँदैन। भगवानका शुद्ध भक्तले हेर्नुहोस्, कहिल्यै पनि मलाई यति पैसा चाहिए, घर चाहियो, जागिर चाहियो, पत्नी चाहियो, पति चाहियो, यो सारा बङ्गला गाडी चाहियो, भगवानका शुद्ध भक्तले भन्नु हुँदैन। उहाँले भन्नुभयो कर्दमुनिले, हे भगवान, मलाई केही पनि चाहिँदैन, तर पिताजीको आज्ञा छ मलाई विवाह गर भन्ने। हे भगवान, हजुरले यदि कृपा बर्साउनुहुन्छ भने मलाई भक्त पत्नी दिनुहोस्, म भजन गर्न चाहन्छु। ल हेर्नुहोस्, यता कर्दमुनिले नि के भन्नुभयो? भक्त पत्नी माग्नुभयो। उता देवहूतिले के माग्नुभयो? भक्त पति माग्नुभयो। कस्तो राम्रो मेल हुन खायो हेर्नुहोस् त। अनि पछि भगवानले तथास्तु भन्नुभयो र भन्नुभयो, हे कर्दमुनि, आजको 3 दिनमा मनु महाराज, यो पृथ्वीकै सम्राट, यो ब्रह्माण्डकै राजा मनु आफ्नो छोरी देवहूतिलाई लिएर शतरूपासहित तिमीसँग आउनेछन् र तिमीलाई कन्यादान दिनेछन् भनेर भगवानले भनिदिनुभयो र भगवान आफ्नो धामतिर फर्किनुभयो। अब त्यसपछि अनि 3 दिन पुग्यो। 3 दिन पुगेपछि ठ्याक्क मनु महाराज र शतरूपा माता देवहूतिलाई लिएर, आफ्नो छोरी देवहूतिलाई लिएर कर्दमुनिको आश्रममा आउनुभयो। बिन्दु सरोवरको तटमा कर्दमुनिको आश्रम थियो। अनि त्यहाँ आउनु भएर मनु महाराजले भन्नुभयो, हे कर्दमुनि, मेरो छोरीको पानी ग्रहण गर भनेर भन्नुभयो। हेर्नुहोस्, कसैले सोधे अरे के, उहाँ वृन्दावनको प्रभुजीले भन्नुहुन्थ्यो, पानी ग्रहण भनेको के हो प्रभुजी, यो कन्यादानलाई कसरी पानीग्रहण भन्दो रहेछ, के हो भनेपछि उहाँले हँसाउँदै भन्नुहुन्थ्यो, जीवनभर युद्ध गर्नु छ भने हात त्यो विवाहको दिनमा दुईटा पति पत्नीको हात जोडसँग मिलाउन पर्यो, अनि भोलिपल्टबाट युद्ध हुन्छ। अब एउटा खेलाडी, फाइट गर्ने खेलाडीहरू हुन्छन्, यता एउटा हुन्छ यता एउटा हुन्छ, पहिला उनीहरूले हात जम्प गरेर मिलाउँछन्, भोलिपल्टदेखि त उनीहरूको फाइटिङ सुरु हुन्छ। हो त्यस्तै हो, श्रीमान श्रीमती पनि फाइट हुन्छ भोलिबाट, आज चाहिँ मजाले हात मिलाउने यही हो भनेर भन्नुभएको थियो है। तर त्यो होइन होला है, फाइट गर्ने होइन। हामी भगवान्का भक्तले त आफ्नो पतिलाई भगवान नै सोच्ने हो, हामीले फाइट गर्ने त होइन, त्यस्तो भनेर हँसाउनु भएको थियो। अनि पानीग्रहण गर भनेर मनु महाराजले कर्दमुनिलाई भन्नुभयो। र कर्दमुनिले भन्नुभयो, हे महाराज, अब हजुरको कन्या दरबारमा हुर्किएकी, दरबारको खानपिन बसोबास, अब म त यस्तो गङ्गाको तटमा, अब बिन्दु सरोवरको तटमा यस्तो आश्रममा बस्ने फुक्कड सन्यासी, मसँग केही पनि छैन, कसरी हजुरको यस्तो दरबार राजकुमारी म सन्यासीसँग कसरी बस्न सक्छिन् मनु महाराज? यसरी पनि बस्न सक्छिन् होला र मसँग जीवन बिताउन सक्छिन् होला र भनेर कर्दमुनिले भन्नुभयो। हुन्छ भनिहाल्नु भयो हेर्नुहोस्। अनि त्यसो भन्नुभयो। अनि मनु महाराजले भन्नुभयो कि हामीले हाम्रो छोरीलाई त सबै सम्झाएका छौँ, अब त्यही पनि ठिकै छ, तपाईँहरू चाहिँ कुरा गर्नुहोस्, पर्सनल मिटिङ गर्नुहोस् भनेर मनु महाराज आश्रममा हुनुहुन्थ्यो, उहाँ बाहिर निस्किनुभयो र देवहूति आफ्नो छोरी देवहूतिलाई कर्दमुनि भएको ठाउँमा पठाइदिनु भयो, आश्रममा उहाँ जानुभयो। अब कर्दमुनिले देवहूतिको परिचय लिनुभयो। आफू बसिराख्नु भएको थियो, आफू उठ्नुभयो र उठेर भन्नुभयो, देवी आसन ग्रहण गर भनेर भन्नुभयो। देवहूति बुद्धिमान हैन? अनि उहाँले के भन्नुभयो भने, के सोच्नुभयो भने, ओहो अब मैले मेरो भोलि त उहाँ हुनेवाला श्रीमान हुनुहुन्छ, अब उहाँले भनेको आज्ञा नमानौँ, पतिव्रता धर्म आज्ञा पनि पालन भएन। यदि उहाँले बसेको आसनमा बसे भने पतिव्रता धर्म पनि टुट्ने भयो भनेर उहाँले सोच्नुभयो र उहाँले हात लगेर त्यो आसनमा यसरी हातलाई यसरी राखिदिनुभयो, आसनमा छोइदिनु भयो र कर्दमुनि भन्दा एक स्टेप तल गएर बस्नुभयो। हेर्नुहोस् पतिव्रता धर्म। अहिले त के गर्छन्, पत्नी माथि बस्छन्, पति त तल हुन् बिचरा। हेर्नुहोस् कहाँ मान सम्मान गर्छन् र मलाई त चिसो लाग्छ भन्छन्। श्रीमान श्रीमती सुत्नु भए पनि श्रीमान भुइँमा सुत्नुहुन्छ, श्रीमती खाटामा सुत्नुहुन्छ। अहिले ठ्याक्कै उल्टो छ, पहिला त्यस्तो थिएन। यो पतिव्रता धर्म नभएको कारणले गर्दा हाम्रो जीवनमा यो दुःख भएको अरे क्या। हामीसँग धन सम्पत्ति पनि छ, सबै छ, तर पतिव्रता धर्म नभएको कारणले हाम्रो मनमा अशान्ति भएको स्त्रीहरूको भनेर आचार्यहरूले भन्नुहुन्छ। उता हेर्नुहोस् न, जब सीता राम लक्ष्मण वनवास जानुभयो, वनवास गएको बेलामा उहाँहरू वनमा प्रवेश गर्नुभयो। अनि वनका स्त्रीहरू थिए, त्यहाँ कोलबिटका स्त्रीहरू थिए, त्यहाँ गएर सीता राम लक्ष्मण जानुभयो। सीता स्त्री भएको ठाउँमा बस्नुभयो, राम र लक्ष्मण पुरुष भएको ठाउँमा बस्नुभयो। हरे कृष्ण हरे कृष्ण, झर्को भन्नुहोस् त, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, अझै झर्को राम राम हरे हरे। ल हिँड्दा जति सब भाग।
भजन भनिदिनुहोस् न बिच बिचमा, अन्त मजा आउँछ।
अनि त्यसपछिबाट सीता स्त्री भएको ठाउँमा बस्नुभयो, लक्ष्मण र राम पुरुष भएको ठाउँमा बस्नुभयो। अनि ती कोलबिडका स्त्रीहरूले सोधे सीता मातालाई, हे सीता, त्यहाँ तिम्रो नगिचै बस्ने त्यो गोरो व्यक्ति निलो वस्त्र लगाएको उहाँको आडामा बस्ने करोडौँ करोडौँ कामदेवलाई पनि लोभ्याउने, सबैलाई मोहित पार्ने त्यति सुन्दर व्यक्ति को हुन् सीता भनेर जङ्गलका स्त्री, जङ्गलमा बसोबास गर्ने कोलबिडका स्त्रीहरूले सीता मातालाई सोधे। अब सीता माताले उत्तर दिनुभयो। सीता माताले भन्नुभयो, अहिलेको बेला त के भन्छन्, my husband भन्छन् नि, मेरो श्रीमान भन्छन्, हेर्नुहोस् होइन। अनि सीता माताले भन्नुभयो, निलो वस्त्र धारण गर्नुभएको अनि सेतो गोरो वर्णको उहाँ लक्ष्मण हुनुहुन्छ, मेरो कान्छो देवर भनेर भन्नुभयो। हेर्नुहोस्, भगवान रामको परिचय कोलबिडका स्त्रीले सोधेका थिए। सीता माताले कसको परिचय दिनुभयो? लक्ष्मणको दिनुभयो। अनि स्त्रीहरूले भने, होइन सीते, तिनै लक्ष्मण, तिनै सेतो वर्णका निलो वस्त्र धारण गर्ने तिनैका आडामा बस्ने व्यक्ति को हुन्, हामी त उहाँलाई सोधेका भने। सीता माताले भन्नुभयो, यसरी घुम्टोलाई यसरी कोर्दै हेर्नुहोस्, लाजले लज्जित भएर, ए उहाँको परिचय, उहाँ मेरो उहाँ हुनुहुन्छ। पुग्यो, उत्तर पाउनुभयो। उनीहरूले थाहा पाए सीता माताको श्रीमान हुनुहुन्छ भनेर थाहा पाए। सीता माताले आफ्नो जीवनमा कहिल्यै पनि आफ्ना पतिको नाम लिनु भएन। हाम्रो पनि बुढी सासू हुनुहुन्छ कि, चक्रपाणी हाम्रा बुढा हजुरबाको नाम रहेछ। जति बेला पनि जल, त्यो जल ल्याउ त नानी, त्यो जल ल्याउ त बाबु भनी, किन पानी भन्नु न हजुरआमाले भन्थ्यो भने त अन्त चक्रपाणी आफ्नो पतिको नाम भएर उहाँले चाहिँ जल भन्नुहुने रहेछ। पहिलाका आमाहरूले यसरी मान्नुहुन्थ्यो
मैले अहिले भन्दिनँ नानी,
हो।
अलिअलि नानी।
अनि जबसम्म आफ्ना पतिको हामीले नाम लियौँ भने हाम्रा पतिको आयु घट्छ अरे। हाम्रा पतिको नाम लिएन भने उहाँ चाहिँ अमर हुनुहुन्छ, हामी सौभाग्यवती हुन्छौँ भनेर शास्त्रमा भनिएको छ। हेर्नुहोस्, देवहूति पनि पतिव्रता नारी, हुनेवाला मेरो पति हुनुहुन्छ, पतिकै बराबरमा बसे भने मेरो पतिव्रता धर्मलाई नष्ट हुन्छ, पतिको आज्ञा पालन गरिन भने आज्ञा उल्लङ्घन हुन्छ भनेर उहाँले चाहिँ हात लगाइदिनु भयो र आसन ग्रहण भयो। अब कर्दमुनिले बुझिहाल्नुभयो कति महान मेरो पत्नी, हुनेवाला पत्नी। अब मनु महाराजले आफ्नी छोरी देवहूतिलाई कर्दमुनिसँग विवाह गराइदिनु भयो, सारा धन सम्पत्ति दिएर विवाह गराइदिनु भयो। हेर्नुहोस्, अनि जब उहाँले कर्दमुनि र देवहूतिको विवाह भयो, उहाँले यस्तो भगवानको भक्ति गर्नुभयो, एकदमै भक्ति गर्नुभयो। अनि कर्दमुनि त विवाह गरेपछि 60 वर्ष तपस्या गर्न थाल्नुभयो। हेर्नुहोस्, 60 वर्ष जब विवाह गर्नुभयो, भक्ति गर्नुभयो, तपस्या गर्न बस्नुभयो। अब देवहूति आफ्नो पतिको आडामा बसेर पतिको सेवा गरेर 60 वर्ष चाहिँ पतिकै सेवा गरेर, होइन पति हजुर कति तपस्या गर्नुभएको, उठ्नुहोस् न, खान परेन, कहाँ छ खानेकुरा, खालि तपस्या गर्नुभएछ गर्नुभएछ, कहिल्यै पनि उहाँको कुरालाई काट्नु भएन। उहाँलाई भगवानको भक्ति तपस्या गर्न देवहूतिले कहिल्यै पनि डिस्टर्ब गर्नु भएन। उहाँको हर आज्ञालाई पालन गर्दै उहाँको सेवालाई सेवा निरन्तरता दिएर 60 वर्ष उहाँको तपस्यामा साथ दिनुभयो देवहूति माताले। हरे कृष्ण। अनि यसरी उहाँहरूले भक्ति गर्नुभयो। जब कर्दमुनि 60 वर्षपछि तपस्याबाट उठ्नुभयो, यसो फर्केर आफ्नो पत्नीलाई हेर्नुहुन्छ, एकदमै दुब्लो पातलो, ओहो मेरो पत्नीको यस्तो गति, यस्तो मलाई यस्तो सेवा गरेर बसे कि भनेर उहाँलाई एकदमै दया आयो। हरे कृष्ण, दया आयो है। दया आएर उहाँले चाहिँ आफ्नो पत्नीलाई सुख शान्ति ऐश्वर्य प्रदान गर्नुभयो। उहाँ एकदमै दुब्ली पातली हुनुहुन्थ्यो। उहाँले आफ्नो पत्नी देवभूतिलाई पहिला आफ्नो तपस्याबाट उठेपछि बिन्दु सरोवरमा गएर स्नान गरेर आऊ भनेर पठाउनुभयो। जब बिन्दु सरोवरमा देवभूति माता जानुभएको थियो, उहाँ चाहिँ लाखौँ लाख दासीहरू थिए। दासीहरूले देवभूतिलाई स्नान गराइदिए, सुन्दर वस्त्र धारण गराइदिए, अलङ्कार पहिराए, यति सुख र शान्ति दिए। अनि कर्दमुनिले पुष्प विमान प्रकट गर्नुभयो योग सिद्धिले। त्यो पुष्प विमान यति महान, यति ठुलो थियो, त्यहाँ ताल, त्यहाँ सबै भए दास दासीहरू, अब खाना पकाउने ताल पौडी खेली सारा के मान्छेहरूलाई के के चाहिन्छन् सबै ऐश्वर्यले पूर्ण भएको थियो त्यो पुष्प विमान। आफ्नो पत्नी देवभूतिलाई पुष्प विमानमा राखेर उहाँले चाहिँ लोक लोकान्तरसम्म भ्रमण गराउनुभयो। भौतिक ऐश्वर्यले पूर्ण गराइदिनु भयो कर्दमुनिले। जब कर्दमुनिले आफ्नो पत्नी देवभूतिबाट 9वटा कन्याको जन्म दिनुभयो, एकैचोटि 9 कन्याको जन्म दिनुभयो, पालै पालो होइन। हेर्नुहोस्, सिद्धि उहाँ भगवानको महान भक्त हुनुहुन्थ्यो। मान्छेले पनि जीवले पनि एकैचोटि 9-9 जना बच्चाको जन्म दिने कर्दमुनि हुनुहुन्छ। अहिले 3-4 जनाको त दिन्छन् क्या होइन, कर्दमुनिले एकैचोटि 9 कन्याको जन्म दिनुभयो। र उहाँले भन्नुभयो, अब म चाहिँ, उहाँले पहिले विवाह गर्ने बेलैमा देवभूति मातासँग भन्नुभएको थियो, हे देवी, जब हाम्रो विवाह हुन्छ, हामीबाट सन्तान जन्मिन्छ, म चाहिँ सन्यास ग्रहण गर्छु भनेर कर्दमुनिले भन्नुभएको थियो। त्यस्तो बाचा पनि थियो। अनि जब नौ कन्याको जन्म भयो, नौ कन्याको जन्म भएपछि कर्दमुनिले भन्नुभयो, हे देवी, अब म सन्यास ग्रहण गर्छु भन्नुभयो। अनि देवभूति माता सन्यास, उहाँ कन्या नौ कन्यालाई विवाह पनि गराइदिनु भयो कर्दमुनिले। र अनि अब म सन्यास ग्रहण गर्छु भनेपछि देवभूति माताले भन्नुहुन्छ, हे पतिदेव, अब छोरीहरूको विवाह भयो, सबै आफ्ना आफ्ना घरमा गए, अब हजुरले मलाई छोडेर जानुभयो भने म कसको आशयमा रहने, म कोसँग बस्ने भनेर देवभूति माता एकदमै रुनुभयो। र आफ्नो पत्नीको करुणा देखेर कर्दमुनि फेरि बस्नुभयो, भक्ति गर्नुभयो। यस्तो भक्ति गर्नुभयो कि दुईजनाले भगवान लोभिनुभयो, म त्यो घरमा म छोरा भएर जानुपर्छ भनेर। अब भगवान कपिलदेव अवतार लिनुभयो। देवभूति र कर्दमुनिको घरमा कपिलदेव भगवानको जन्म भयो। कपिलदेव भगवान के, कपिलदेव भगवानको जन्म भयो। अनि उहाँ बिस्तारै हुर्किनुभयो र उहाँले चाहिँ कर्दमुनिले अब कपिलदेव भगवानलाई र आफ्नो पत्नीलाई छोडेर उहाँ चाहिँ सन्यास ग्रहण गर्नुभयो, जानुभयो। अब देवभूति आफ्नो छोरासँग रहनुभयो। कपिलदेव स्वयं भगवान हुनुहुन्थ्यो। एक दिनको कुरा हो, कपिलदेव भगवान आसन बाँधेर आफ्नो कक्षमा बस्नुभएको थियो। देवभूति माता दुई हात जोड्दै, हे प्रभु, हे मेरो भगवान, हजुर त मेरो छोरा हुनुहुन्छ, म हजुरको आमा हो। आज म आमा भएर होइन, आज म हजुरको जिज्ञासु, म एउटा जिज्ञासु भएर हजुरको शिष्य भएर हजुरसँग म बिन्ती बिसाउन आएकी छु भनेर देवभूति माताले कर्दमुनिलाई भन्नुभयो। अनि भनेपछि देवभूति माताले भन्नुभयो कि हे मेरो भगवान, मेरो जीवनमा धेरै दुःख भयो, धेरै अशान्ति भयो, यो दुःख र अशान्तिलाई कसरी मेट्ने हो हे प्रभु भनेर आफ्नो छोरा कपिलदेवसँग उहाँले बिन्ती गर्नुभयो।
अनि कपिलदेव भगवानले भन्नुभयो, दुःख नै बन्धनको कारण हो माता, बन्धन नै आसक्ति हो माता। जब हामी धन सम्पत्तिप्रति, छोराछोरीप्रति, आफ्नो परिवार, पति पत्नी, समाज, देश, गाडी बङ्गला सारासँग आसक्त हुन्छौँ अनि हामीलाई दुःख हुन्छ। दुःखको कारण नै आसक्ति हो। जति हामी आसक्ति हुन्छौँ त्यति नै हामीलाई दुःख हुन्छ माता। यो बन्धनबाट छुट्नको लागि, यो आसक्तिबाट छुट्नको लागि के गर्ने हो त भगवान भनेर देवहूति माताले सुन्नुभयो। हरे कृष्ण, सुन्नुहोस् कस्तो महत्त्वपूर्ण कुरा छ। अनि यो अब त्यो आसक्तिबाट कसरी छुट्ने हो त नि भनेर माताले सोध्नुहुन्छ। कर्दमुनि भगवान भन्नुहुन्छ, यो आसक्तिलाई अपरेसन गरेर त जाँदैन, यसलाई पखालेर नुहाएर धुवाएर पनि यो आसक्ति छुट्दैन। हे माता, यो जबसम्म हाम्रो यो आसक्त छ, यो आसक्तलाई, भौतिक आसक्तिलाई हामी भगवानप्रति यो आसक्ति लगाउनुपर्छ। हाम्रो छोराछोरीप्रति भएको आसक्ति, धन सम्पत्तिप्रति भएको आसक्ति, यो इष्टमित्र श्रीमान श्रीमतीप्रति भएको आसक्ति, यो सबै हामीले भगवान सन्तसँग, भगवानका महान भक्तसँग, भगवानसँग, सन्तसँग, गुरुसँग, यो भागवतम, यो सारा भगवानको पवित्र नाम, यो आसक्तिलाई आध्यात्मिकमा लगाउनुपर्छ माता। अनि पछि यो जब सन्तसँग हामीले लगायौँ भने, हाम्रो आसक्ति सन्तसँग गएर जोडियो भने अनि हामीलाई दुःख हट्छ माता भनेर भन्नुभयो। अब फेरि देवहूति माताले सोध्नुभयो, सन्त कसलाई भन्छन् त नि हे प्रभु? अब यो संसारमा त गुरु त जति पनि निस्किएका छन् च्याउम्रे जस्ता छन्, अब सन्त कसलाई भन्ने भनेर पनि उहाँले सोध्नुभयो। सोधेपछि कर्दमुनि भन्नुहुन्छ, सन्त भनेको जो सहनशील छ, जसले सहन गर्न सक्छ, दुःख सुख, जाडो गर्मी, मान सम्मान अपमान, यी सारालाई सहन गर्छ, त्यसलाई सन्त भनिन्छ। सानो सानो चिजमा झगडा गर्दैन, रिस क्रोधलाई देखाउँदैन, त्यसलाई सन्त भनिन्छ माता। यस्तो सन्तसँग आसक्ति हुनुपर्छ। दोस्रो चाहिँ सन्तसँग करुणा हुनुपर्छ, करुणाले भरिएको हुनुपर्छ त्यो सन्त। कसैलाई कमिलादेखि हात्तीसम्म कसैलाई मारकाट गर्नु हुँदैन, चार नियम पालन गरेको हुनुपर्छ, करुणाले भरिएको हुनुपर्छ, त्यसलाई सन्त भनिन्छ माता। अनि अर्को तेस्रो चाहिँ कसैलाई पनि शत्रु देख्दैन। अब उसलाई सन्तलाई शत्रु अरूले मानुन्, सन्तले शत्रु नै देख्दैन कसैलाई पनि। सबै भगवान, सबै व्यक्तिको हृदयमा भगवान देख्छ, हो त्यसलाई सन्त भनिन्छ। अनि त्यो व्यक्ति यस्तो हुनुपर्छ, पुरा रूपमा ममा समर्पित भएको हुनुपर्छ माता। उसको जीवन नै मेरो कथा, मेरो महिमा, शास्त्र अनुसार हिँड्ने, शास्त्रका नियमहरूलाई पालन गर्ने, भगवानका वाणीहरूलाई पालन गर्ने, पूर्ण रूपमा भगवानको भक्तिमा लागेको हुनुपर्छ। र यसरी पूर्ण रूपमा ममा समर्पित भएको भक्त छ, सन्त छ, हो त्यसको आश्रय लिनुभयो भने हे माता हजुरको कल्याण हुन्छ, हजुरको दुःख नष्ट हुन्छ, हजुरको अशान्ति जान्छ। जब हजुरले यो शरीर छोड्नुहुन्छ अनि हजुर भगवानको लोक जानुहुन्छ, त्यस्तो सन्तको आश्रय लिनुभयो भने भनेर कपिलदेव भगवानले आफ्नो माता देवहूतिलाई उपदेश, अर्ती उपदेश दिएर उहाँ चाहिँ गङ्गा सागरतिर जानुभयो। गङ्गा सागरैमा कपिल देव भगवान, गङ्गा सागरैमा कपिल देव अवतार, गङ्गा सागरैमा कपिल देव अवतार। भन्नुहोस्।
हामीले आफ्नो सन्तान यस्तो आगमन गर्नुपर्छ, हामीले यस्तो कर्म गर्नुपर्छ कि भगवान हाम्रो कर्मलाई, हाम्रो भक्तिलाई देखेर हाम्रो घरमा छोरा भएर आउने यस्तो कर्म गर्नुपर्छ, जसरी कर्दमुनि र देवहूतिले गर्नुभयो। गङ्गा सागरैमा भगवान, भगवान कपिलदेव